वास्तवमा बाइबली अनुसार आराधना चाहिँ के हो?
आराधनालाई विशेष गरी बाइबलले एउटै कुरालाई मात्र बताएको छैन। बाइबलभित्र हामी हेर्छौँ भने विभिन्न किसिमको आराधनाहरू हामी देख्छौँ। कतिचोटि मूलभूत रूपमा बाइबलले सिकाउन खोजेको आराधना चाहिँ जीवनशैलीको रूपमा, आराधना चाहिँ जीवनशैली। अनि त्यति मात्र नभएर कुनै पनि सबाथ दिनमा विशेष गरी शनिबार सङ्गतिमा भेला हुने कार्यलाई पनि आराधनाकै रूपमा लिइन्छ। त्यति मात्र नभएर अझ गहिरिएर हेर्दाखेरि स्तुति प्रशंसा र आराधना जुन छ त्यो भागलाई पनि आराधनाकै रूपमा लिन सकिन्छ।
त साधारण व्यक्तिले पनि बुझ्ने तरिकामा आराधना भनेको कसरी बुझ्न सकिन्छ?
आराधना यी दिनहरूमा विभिन्न आराधना झुन्डहरूले लगाउँदै गरेको नारा पनि हो यो, होइन। अनि म पनि यही कुरामा विश्वास गर्छु र मैले लगाउँदै गरेको नारा पनि यही हो कि आराधना चाहिँ एउटा जीवनशैली हो। आराधनालाई महत्त्वपूर्ण किन भनियो, यसको सुरुवाती चरण के हो, यसको आशय के हो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। बाइबलले चाहिँ परमेश्वर महिमा लिने परमेश्वर हुनुहुन्छ भन्छ। अनि बाइबलले चाहिँ आराधना गर्न योग्यको परमेश्वर भनी बताएको छैन। अनि जब हाम्रो विशेष गरी हाम्रो मण्डलीको बुझाइमा जुन आराधना छ त्यो आराधनाको भाग आउँदाखेरि चाहिँ महत्त्वपूर्ण भन्ने कुरा चाहिँ त्यताबाट आएको जस्तो मलाई लाग्छ।
अन्य धर्महरू र क्रिस्चियनिटीको।
म चाहिँ क्रिस्चियन परिवारमा नै जन्मिएँ, त्यसले गर्दाखेरि मलाई यो हिन्दूको आराधना कस्तो हुन्छ होइन, मेरो बाजे चाहिँ हिन्दू हुनुहुन्थ्यो।
ए भनेपछि तपाईँ सानैदेखि नै? ए
भने पछाडि मेरो बुवाले प्रभुलाई विश्वास गर्नुभयो अनि हामी जतिजना बुवाका छोराछोरीहरू छौँ हामी सबैजना क्रिस्चियन परिवारमा जन्म लिएको कारणले गर्दाखेरि हाम्रो विगतको पृष्ठभूमिमा कस्तो किसिमको आराधना हुन्थ्यो, कस्तो किसिमको महिमा हुन्थ्यो, कसरी उनीहरूलाई ईश्वरलाई पुज्थे होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा भएन।
मेजर डिफ्रेन्स चाहिँ के हो जस्तो लाग्छ अरू र क्रिस्चियनिटीप्रति?
एउटा कुरा कस्तो भन्छ, हामीले बाइबलको कुरा गर्दाखेरि हामी जब जब बाइबलमा आउँछौँ, म मेरो कुरा गर्दाखेरि चाहिँ म नदेख्ने परमेश्वरलाई आराधना गर्छु। अनि अर्को भनेको म सत्य ईश्वरलाई आराधना गर्छु। अनि जुन वचन उहाँको हो अनि उहाँको वचनले सिकाए अनुसार म आराधना गर्छु। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ म ती आराधनाहरूमा ती महिमाहरूमा म होमिन पाएन, त्यसले गर्दाखेरि मलाई ती कुराहरूको विषयमा त्यति ज्ञान छैन।
सो यो भन्दै गर्दाखेरि जस्ट मैले कहीँ सुनेको थिएँ, जस्ट आराधना भनेको चाहिँ ईश्वरमा लीन हुनु हो, डुब्नु हो, अथवा ईश्वरको जुन ईश्वर एउटा सर्वशक्तिमान सर्वव्यापी हुनुहुन्छ, उहाँप्रति लीन आफूलाई नम्र पारेर आफूकै अस्तित्व नराखेर परमेश्वरमै डिपेन्डेन्ट हुने अथवा परमेश्वरमा भर पर्ने चाहिँ एउटा आराधना हो भन्ने मैले सुनेको थिएँ। यो कतिको सत्य हो? यो बाइबल मुताबिक छ या छैन?
एउटा कुरा कस्तो हुन्छ भने आफ्नो अस्तित्वलाई नै लीन हुने भनेपछि आफ्नो अस्तित्व विलिन हुने कुरा आयो भने पछाडि विलिन गराएर चाहिँ हामी कसरी चाहिँ फेरि आराधना गर्न सक्छौँ?
विलिन हुने त विलिन हुने।
हामी त विलिन भयौँ, त्यस पछाडिको आराधना चाहिँ कसरी त, मैले चाहिँ कसरी ईश्वरलाई आराधना गर्छु भनेपछि ईश्वरलाई आराधना गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा ईश्वरको अनन्त अस्तित्व त्यहाँ हुन आवश्यक छ। अनि उहाँले सृष्टि गर्नुभएको म यानि कि मानिस, मेरो पनि अस्तित्व हुन आवश्यक छ। जहाँसम्म मलाई बाइबलले बुझाएको छ, परमेश्वर अनादिदेखि अनन्तसम्म हुनुहुन्छ, उहाँको अस्तित्व सधैँको लागि छ। परमेश्वरले मेरो जीवनको सुरुवात गर्नुभयो, परमेश्वरले मलाई आफूमा लीन गराउने होइन, तर उहाँले आफ्नो महिमा मबाट लिनको लागि उहाँको अस्तित्व र मेरो अस्तित्वलाई बेग्ला बेग्लै राख्नुहुन्छ।
ओके।
भने पछाडि जब म उहाँसँग स्वर्गमा लगिन्छु, उहाँसँग म अनन्तसम्म उहाँसँग हुँदाखेरि नै उहाँ सिंहासनमा हुनुहुन्छ, म उहाँसँगै हुन्छु होइन, उहाँसँग आनन्दमा हुन्छु, तर मेरो अस्तित्व बेग्लै हुन्छ। म फरक अस्तित्वमा भएको उहाँको सृष्टि मानिसले चाहिँ अनादिदेखि अनन्तसम्म हुनुभएको ईश्वरलाई चाहिँ निरन्तर म आराधना गरि नै रहन्छु। त्यो लीन, त्यो विलीन भन्ने जुन कुरा छ त्यसमा चाहिँ मेरो झुकाव छैन।
भनेपछि त्यहाँ मानिसको पनि आफ्नो एक्जिस्टेन्स अस्तित्व हुन्छ र गडको पनि। भनेपछि यो एउटा दुई मानिस र ईश्वर बिचको रिलेसनसिप, एउटा ट्रु रिलेसनसिप भन्दा मिल्छ।
एकदम कस्तो हुन्छ भने आराधनाको लागि विशेष गरी हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वर परमेश्वर हुनुहुन्छ, मानिस मानिस हो होइन। परमेश्वर चाहिँ अनादिदेखि अनन्तसम्म अस्तित्वमा रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले सृष्टि गर्नुभएको, उहाँले एउटा सुन्दर योजनामा बनाउनु भएको, हामी चाहिँ उहाँकै स्वरूपमा बनिएका हौँ। अनि उहाँले आफ्नै स्वरूपमा बनाउँदै गर्दाखेरि हामीलाई ईश्वर बनाउनु भएन, आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो। उहाँले एउटै मेजर, उहाँको एउटै उद्देश्य भनेको चाहिँ हामीबाट उहाँले आफ्नो महिमा लिन चाहनुभयो।
भनेपछि जब हामी आराधनाको कुरा आउँछौँ, आफैलाई विलीन बनाउने अथवा अस्तित्वहीन बनाउने भन्दा पनि आफ्नो अस्तित्वसहित परमेश्वरको अस्तित्वमा महिमा गर्नु करिब।
हामीले जब आफ्नो अस्तित्वलाई विलीन गराउन खोज्दैनौँ, अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने हामी जब आफ्नो अस्तित्वलाई जोगाउन खोज्छौँ, जब हामीले आफ्नो अस्तित्वलाई जोगाउन खोज्दै गर्दाखेरि हामीले ईश्वरको प्रेमलाई बुझ्न थाल्छौँ। किन भन्दाखेरि परमेश्वरले सुरुमा मानिसलाई जब बनाउनुहुन्छ, मानिसलाई उहाँले आफ्नै स्वरूपमा बनाउनुहुन्छ, आफ्नै प्रतिरूपमा बनाउनुहुन्छ। त्यस पछाडि मानिस पापमा फस्छ होइन, त्यस पछाडि फेरि येशू ख्रीष्ट आउनुहुन्छ, फेरि पनि परमेश्वरसँग मिलाप गराउनको लागि, पुनर्मिलाप गराउनको लागि उहाँ आउनुहुन्छ। अनि त्यो रियल अस्तित्व जुन छ नि, परमेश्वरले हामीलाई जेको लागि बनाउनु भएको थियो, जसरी बनाउनु भएको थियो, त्यसरी र त्यही रूपमा फेरि पनि फर्काउनको लागि ख्रीष्टले विभिन्न कुराहरूलाई संसारको सेवकाईमा रहँदाखेरि उहाँले गर्नुहुन्छ।
जस्तै अहिले यो पोडकास्टमा मैले विशेष गर्न खोजेको कुरा ममा भएको कन्फ्युजहरू दूर गर्ने चाहिँ, यस कारण मैले क्रमबद्ध भन्दा पनि मलाई लागेको क्वेसनहरू सोध्दैछु, किनकि म जुन कुरा कन्फ्युज हुन्छु, किनकि मलाई लाग्छ कि जानेको व्यक्तिलाई सोद्धाखेरि अझै स्पष्ट हुन्छ।
एकदम एकदम।
म कुनै समय कुनै एउटा चर्चमा सङ्गतिमा सहभागी भएको थियो, करिब 3-4 वर्ष अगाडिको कुरा हो। त्यहाँ आराधना गर्ने एउटा वर्सिप गर्ने व्यक्तिले के भन्दै हुनुहुन्थ्यो भने, अब हामी आराधनामा जाँदैछौँ, तपाईँले चाहिँ आफ्नो मनमा कुनै व्यक्ति, कुनै एउटा ईश्वरको परिकल्पना गरेर अनि आराधना गर्न सक्नुहुन्छ भन्नुभयो। अनि त्यो बेला मलाई त्यति साह्रो बिब्लिकल नलेज पनि थिएन, म सामान्य व्यक्ति, एकदम सामान्य विश्वासी, अहिले पनि सामान्य विश्वासी नै हो होइन, त्यति ठुलो होइन। तर त्यो बेला पनि अझै सामान्य, बाइबलसम्म त्यति थाहा, तर त्यो बेला पनि मलाई के यो चाहिँ बाइबलले सिकाउँदैन जस्तो लागेको थियो। कुनै पनि आराधना कुनै एउटा कुरालाई सम्झेर आराधना गर्नु भनिरहनु भएको थियो, अथवा कुनै येशूको एउटा आकृतिलाई, क्रुसलाई सम्झेर अनि त्यो नै ईश्वर सम्झेर आराधना गर्नु, परमेश्वरलाई महिमा चढाउनु भन्दै हुनुहुन्थ्यो। त्यो बेलाको मेरो सोचाइ सही हो कि गलत हो?
मैले यी दिनहरूमा मण्डलीलाई सिकाउँदै गरेको कुरा र सिकाउनलाई प्रयास गर्दै गरेको कुरा चाहिँ के हो भने हामीले चाहिँ बाइबलको परमेश्वरलाई आराधना गर्नुपर्छ। बाइबलले चाहिँ परमेश्वरलाई कसरी बताएको छ, बाइबलको परमेश्वरलाई चाहिँ आराधना गर्नुपर्छ। कतिचोटि हो मैले आराधना गर्दै गर्दाखेरि मैले मेरो व्यक्तिगत परमेश्वरलाई आराधना गर्नुपर्छ, तर मैले मेरो व्यक्तिगत परमेश्वरलाई आराधना गर्ने जुन यो सोचाइ छ, जुन यो कन्सेप्ट छ, जुन यो विचारधारा छ नि, यो कुरामा म जब गहिरिँदै जान्छु, एक प्रकारले भन्यो भने घोत्लिँदै जान्छु होइन, त्यो घोत्लिने क्रममा चाहिँ बाइबलले सिकाएको भन्दा बेग्लै ईश्वर मेरो दिमागले बनाइदिन्छ। अनि त्यो मैले मेरो दिमागले बनाएको परमेश्वरलाई अब आराधना गर्न थाल्छु। कतिचोटि चाहिँ हाम्रो सोचाइ यति साह्रो ब्रोड भइदिन्छ, यति साह्रो त्यो क्रिज लाइन जुन छ नि, बाइबलले तोकिदिएको एउटा सीमान्त रेखा छ होइन, त्यो सीमान्त रेखाभन्दा बाहिर पुगिदिन्छ।
सीमा।
अनि त्यो सीमान्त रेखाभन्दा बाहिर पुगेर पनि हामीले परमेश्वरको बारेमा सोच्न भ्याएका हुन्छौँ। अनि कतिचोटि चाहिँ त्यो परमेश्वरलाई पुज्दै गर्दाखेरि, त्यो परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि चाहिँ कतिचोटि बाइबलभित्र हामी सीमित रहँदैनौँ, अथवा बाइबलले सिकाएको कुराभन्दा हामी अलिकति छरपष्ट भएर हामी बाहिर निस्किन्छौँ। त्यसले गर्दाखेरि त्यो पनि एक प्रकारले भन्यो भने परमेश्वरलाई मन नपर्ने आराधना हो। यदि बाइबलले यदि हामीले आराधना गर्ने हो भने, हामीले विश्वास गर्ने हो भने बाइबलको परमेश्वरलाई विश्वास गर्नुपर्छ। यदि हामीले आराधना गर्ने हो भने बाइबलको परमेश्वरलाई आराधना गर्नुपर्छ। अब जुन अघि नै तपाईँले उठाउनु भयो त्यो कुरा, त्यो उठाएको कुराले चाहिँ कतिचोटि मान्छेको जुन त्यो सोचाइ छ नि, सोचाइ चाहिँ क्रिज लाइनभन्दा बाहिर पुग्ने पोसिबिलिटी त्यहाँनिर छ, सम्भावना त्यहाँनिर छ। भनेपछि त्यो आराधना चाहिँ बाइबलले नहुनु पनि सक्छ।
हो त्यो भनेपछि त्यो जुन मैले त्यो सुनेको थिएँ, कसैलाई केहीलाई सम्झेर, क्रुसलाई सम्झेर अथवा कसैलाई सम्झेर आराधना गर्नु, त्यो टोटली रङ हो या केही भाग सही हो?
होइन, आराधनामा क्रुसलाई सम्झिनु यो जायज छ, तर कतिचोटि क्रुसलाई मात्रै सम्झिनु यसमा समस्या छ। फेरि यसमा समस्या छ। अधिकांश वर्सिप लिडरहरूले चर्चको समुदायलाई चाहिँ क्रुसको फेदीसम्म मात्र अगुवाई गर्छ। क्रुसमा प्रभुलाई हेर्नु, क्रुसमा प्रभुले उहाँको मृत्युलाई सम्झिनु, त्यहाँसम्म मात्रै लिएर जान्छ। तर बियोन्ड that चाहिँ के हो त? होइन, येशू त क्रुसमा मात्र रहनु भएन नि त। त्यही दिन उहाँ चिहानमा लगिनु भयो, 3 दिन पछाडि उहाँ बौरेर उठ्नुभयो, 40 दिन चेलाहरूको माझमा रहनुभयो, स्वर्गारोहण हुनुभयो, जीवित हुनुभएको छ नि त येशू त। तर अधिकांश वर्सिप लिडरहरूले चाहिँ येशू हाम्रो मानिसहरूलाई चाहिँ क्रुससम्म मात्रै लिएर आएको छ क्या। अनि क्रुसमा चाहिँ जहिले पनि येशूलाई मरेको मात्र देखाइदिन्छ क्या, होइन? अनि त्यो जहिले पनि अनि त्यो मृत येशूलाई मात्र देख्न खोज्छन्। वर्सिप लिडरहरूले मृत येशूलाई मात्र देखाउन खोज्छन्। अनि वर्सिप गर्ने जुन समुदाय छ त्यो समुदायले पनि क्रुसमा हुनुभएको येशूलाई मात्रै देख्न खोज्छ। तर त्योभन्दा यता पनि छ नि त, होइन? उहाँ अनन्ततासम्म छ नि त येशूको अस्तित्वको बारेमा कुरा गर्ने हो भने त, होइन? येशू चिहानमा लगिनु भएको छ, चिहानबाट बौरेर उठ्नु भएको छ। हामीले जीवित परमेश्वरलाई आराधना गर्छौँ भन्दै गर्दाखेरि हामीले येशूलाई क्रुसमा मात्र देख्नु हुँदैन क्या, येशूलाई जीवित भएको पनि देख्नुपर्छ नि त। भनेपछि जीवित येशूलाई पनि आराधना गरिनुपर्छ।
अहिलेसम्म मैले तपाईँले भन्दाखेरि मलाई याद आयो, हामी अधिकांश वचनहरूमा, अधिकांश वर्सिप लिडरहरूमा पनि त्यो क्रुसको दुःखलाई हेर्नुहोस्, येशूको हाम्रो निम्ति मर्नुभयो, बलिदान हुनुभयो, that is important, that is एकदमै महत्त्वपूर्ण कुरा हो। बट रेजुरेक्सनको कुराहरू चाहिँ त्यति बताइँदैन। तपाईँले भन्दै गर्दाखेरि मलाई याद आयो, यो चाहिँ यो हुनु जुन तपाईँले यो हुनु चाहिँ नेपाली मण्डलीले राम्रो आराधना सम्बन्धी शिक्षा नपाएर हो या जानी जानी पनि नसिकाएर हो, के जस्तो लाग्छ?
होइन, यो चाहिँ कस्तो हुन्छ भने यसको लागि कारणहरू हामीले विभिन्न विभिन्न हामीले भेटाउन सक्छौँ। एउटा चाहिँ के छ भने हाम्रो वर्सिप लिडरहरूले आफ्नो बाइबल पढ्दैनन्। दुःख लाग्दो कुरा
भन्नाले आफ्नो बाइबल भन्दा अलि बुझिनँ मैले यो चाहिँ।
यो जुन बाइबल जुन छ नि, बाइबलले अब परमेश्वरको अस्तित्वको बारेमा बाइबलले हामीलाई सिकाउँछ। अनि आराधना गर्ने, परमेश्वरलाई महिमा दिने विषयमा नै हामीलाई बाइबलले सिकाउँछ। भने पछाडि हामीले आराधना गर्नको लागि हामीले बाइबल पढ्नुपर्ने हुन्छ। कतिचोटि चाहिँ भजन सङ्ग्रहको एक दुईवटा खण्ड लिएर हामी आराधनाको लागि तयार हुन्छ।
म यहीँ रोकेँ, जस्तै मलाई ठ्याक्कै याद आयो, यसलाई अहिले कन्टिन्यू गरौँला। अधिकांश रूपमा आराधना गर्ने भजन सङ्ग्रहकै पुस्तक किन पढिन्छ? यसलाई पनि सँगसँगै लगेर यसको उत्तर भनिदिनु होला।
भजन सङ्ग्रहमा आराधनाको लागि मात्र छैन, त्यहाँका विविध विषयहरू छ, होइन? त्यहाँ पश्चातापको कुराहरू छ, यात्राको गीत भनेर त्यहाँनिर लेखिएको छ, आराधनाकै लागि पनि गीतहरू छन्, होइन? तर अधिकांश मण्डलीहरूले भजन सङ्ग्रहलाई प्रयोग गर्नुको पछाडिको तात्पर्य हामीले हेर्दाखेरि चाहिँ इजरायलमा त्यतिखेर गाइने गीत हो त्यो। अनि हामीले आराधनामा गीतलाई गाउने भएको कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ भजन सङ्ग्रहलाई प्रयोग गरिएको हो। भजन सङ्ग्रहलाई मात्र प्रयोग गरिनु हुँदैन, किनभने उत्पत्तिदेखि प्रकाशसम्म हामीले हेर्छौँ भने परमेश्वरलाई आराधना गर्ने थुप्रो त्यहाँनिर पदहरू हामीले देख्छौँ, होइन?
हो छ।
ती पदहरूलाई लिएर पनि हामीले आराधनामा हामी प्रवेश गर्न सक्छौँ। म मेरो व्यक्तिगत कुरा भन्छु, केही समय अगाडि म जब कुनै पनि सेवामा, कुनै पनि सङ्गतिमा जब म आराधना अगुवाई गर्नको लागि बसिरहेको हुन्छु, मैले भरसक भजन सङ्ग्रहलाई छुन्न।
त्यसको कारण
मैले सिकाउनु छ, किन भन्दाखेरि भजन सङ्ग्रहबाट मात्रै परमेश्वरलाई आराधना गरिनु चाहिँ मिल्दैन। भजन सङ्ग्रहभन्दा अन्य अन्य पुस्तकमा पनि परमेश्वरलाई आराधना गर्ने पदहरू, त्यहाँनिर सन्दर्भहरू छन्, होइन? ती कुराहरू बुझाउनको लागि अनि म जुन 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 ठाउँमा म सिकाउँदै हिँड्छु ती ठाउँहरूमा म कहिले कसो म आफै पनि आराधना अगुवाई गरिरहेको हुन्छु। अनि त्यो आराधना अगुवाई गर्दाखेरि मैले भजन सङ्ग्रहलाई भन्दाखेरि भजन सङ्ग्रह त हरेक मण्डलीले प्रयोग गर्दै आएको छ नि त होइन। भजन सङ्ग्रह प्रयोग गर्नुपर्छ भन्ने कुरा मण्डलीले बुझेको छ, तर पनि भजन सङ्ग्रह मात्र होइन, बाइबलको अन्य पुस्तकलाई पनि हामीले प्रयोग गरेर आराधना गर्न सक्छौँ।
जस्तो भजन सङ्ग्रह पनि स्पेसल स्पेसल हुन्छ कि भजन सङ्ग्रह 100, भजन सङ्ग्रह 117, भजन सङ्ग्रह 1।
एकदम।
अधिकांश मण्डलीहरूमा चाहिँ यही पेरिफेरीमा घुमिरहेको छ। अनि अरू बढी गयो भने चाहिँ कोही कोही हबकुकको पुस्तक 3 अध्यायमा जानुहुन्छ, चाहे अन्जिरको बोटमा मुना नलागोस् भन्ने पदहरू त्यहाँसम्म जानुहुन्छ। अनि यतिमै पेरिफेरीमा घुमिरहनु चाहिँ यो बाइबलीय ज्ञान बढी नभएर हो या नसिकाएर हो?
एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले हाम्रो आराधनालाई सीमित बनाउँदैछौँ। हामीले हाम्रो आराधना गर्ने विषयहरू चाहिँ भेटाइरहेका छैनौँ। ती अध्यायहरूमा, ती खण्डहरूमा मात्रै घुमिरहनु भनेको चाहिँ ती खण्डहरूले बताएको परमेश्वरलाई मात्र आराधना गरिरहेको छ कि त्योभन्दा अरू अध्यायले चाहिँ परमेश्वरको बारेमा बताएको छैन त। भनेपछि हाम्रा मानिसहरू, हाम्रा वर्सिप लिडरहरूले चाहिँ यी विषयहरूमा अध्ययन गर्नुपर्छ, आराधनाको विषयमा अध्ययन गर्नुपर्छ। अझ म त के भन्छु भने हाम्रो वर्सिप लिडरहरूले चाहिँ आराधनाको विषयमा शिक्षा लिनुपर्छ।
जस्तै यसमा पनि आराधनालाई त्यति ठुलो विषय ठानिँदैन मण्डली, यो एउटा सामान्य विषय हो। कोही व्यक्ति गिटार बजाउन जाने भने आराधना गर्न जाने, दुई तिनवटा भजन गाउन जाने, आराधना गर्न जाने हो। यसकै कारणले गर्दाखेरि यो भइरहेको हो र।
हाम्रो मण्डलीहरूले आराधनालाई चाहिँ सङ्गीतसँग जोडिदिए अनि जतिजना सङ्गीत बजाउन जान्छन् अनि उनीहरूलाई चाहिँ ल तिमी सक्ने रहेछौ, बजाउन सक्ने रहेछौ, गाउन सक्ने रहेछौ, अगाडि उभिदेऊ नि त भन्ने गरिन्छ।
हो त्यो।
तर त्योभन्दा अगाडिको तयारी, पूर्व तयारीहरू त्यहाँनिर हुँदैन होइन। उसको लागि प्रार्थना गरिनुपर्छ अनि उसलाई दिने उत्साहहरू हुन्छ, उसँग सँगै बसेर अझ मण्डलीमा बाइबल शिक्षकहरू छन् भने उसलाई आराधना सम्बन्धी क्लासहरू दिनुपर्छ। किनभने आराधनामा त्यहाँ गोलमाल हुनु हुँदैन होइन, आराधनामा त्यहाँनिर गोलमाल हुनु हुँदैन। अनि अधिकांश ठाउँ जहाँनिर गोलमाल भइरहेको हुन्छ ती ठाउँहरूमा हेर्दै गर्दाखेरि चाहिँ बाइबललाई नबुझिकन उनीहरू माथि उभिन्छन्। बाइबल र बाइबलको परमेश्वरलाई बुझ्नुपर्ने हुन्छ। अनि उनीहरूले यो दुईवटा कुरा नबुझिकन एकैचोटि अब हाम्रो मान्छेहरूले पनि, जो हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो अग्रजहरूले पनि सङ्गीतकर्मी कोही मण्डलीमा छ भने उसलाई चाहिँ आराधना सम्बन्धी तालिम दिएर होइन, उसले लिड गर्ने वर्सिप चाहिँ कस्तो हुँदो रहेछ त होइन, त्यो कुरालाई पनि विचार गरेर अनि मात्रै अगाडि उभिन दिँदाखेरि चाहिँ त्यो ठिक हुन्छ। मैले केही समय एउटा उदाहरण मैले जोडेँ, यो बाइबलको बुझाइ को कुरा गर्न आउँदै गर्दाखेरि निकै समय अगाडि यो कोभिडको टाइममा चाहिँ म एउटा अनलाइन सङ्गतिमा जोडिएको थिएँ। अनि त्यहाँनिर एकजना भाइले वर्सिप लिड गर्दै थिए। अनि उसले वर्सिप लिड गर्ने क्रममा चाहिँ ऊ यति साह्रो भावुक भए, यति साह्रो ऊ त्यहाँनिर नाच्दै थियो। अनि नाच्दैछ भन्ने कुरा मलाई पनि भित्रबाट त्यो भाइले एनर्जी दिँदै थियो। तर त्यो भाइले आराधना गर्दै गर्दाखेरि, आराधना अगुवाई गर्दै गर्दाखेरि एउटा कुरा उसले बोल्यो, धन्यवाद पवित्र आत्मा हाम्रो लागि तपाईँ क्रुसमा जानुभयो भन्यो। म ठ्याक्क अडिएँ, पवित्र आत्मा क्रुसमा जानुभएको हो? तर बाइबलको सही बुझाइ पनि चाहिन्छ, सङ्गीतले मात्रै पुग्दैन। सङ्गीत चाहिन्छ, सङ्गीत सेकेन्डरी पार्ट हो होइन, तर भेरी प्राइमेरी थिङ, एकदमै प्राथमिकतामा भएको कुरा भनेको चाहिँ बाइबलको बुझाइ चाहिँ हो।
तपाईँले यो भन्दै गर्दाखेरि जस्तै जब परमेश्वरको आत्मामा फ्लो हुन्छ, बगिन्छ, तब चाहिँ सिद्धान्तहरू काम लाग्दैन भनिन्छ कि डक्ट्रिनहरू चाहिँ त्यहाँ चाहिँ भ्यालुलेस हुन्छ भन्छ। अनि कहिलेकाहीँ आराधना गर्ने बेलामा यस्तो कुनै गलत उच्चारण भइदियो भने कहिलेकाहीँ मिसलेड हुन्छ नि, कहिलेकाहीँ बोल्दा बोल्दा।
नयाँ करारमा, विशेष गरी नयाँ करारमा दोस्रो कोरिन्थीको पुस्तकमा हो, त्यहाँनिर तपाईँहरूले एउटा शीर्षक भेट्नुहुन्छ, सुव्यवस्थित आराधना भन्ने। अनि त्यो सुव्यवस्थित आराधनाभित्र एउटा पदमा त्यहाँनिर परमेश्वर चाहिँ गोलमालका परमेश्वर हुनुहुन्न भने पछाडि पवित्र आत्मालाई क्रुसमा देख्नेले उसले परमेश्वरमा गोलमाल देखे कि देखेन?
हुनुहुन्न। त्यो पनि हो। त्यो यसमा चाहिँ अलिक मेजर प्रब्लम चाहिँ देखिन्छ। जस्तै कहिलेकाहीँ एउटा भजन गाउने, भजन नम्बर एउटा भनिरहेको हुन्छ तर अर्कै गाइदिने, यसलाई चाहिँ सामान्य त्रुटिहरू हुन्छ नि। यसलाई चाहिँ कसरी लिन सकिन्छ आराधनाको बेलामा अथवा कतिले गीत उठाइरहेको बेलामा अर्कै गीत उठाइदिने हुन्छ नि, एउटा गीत सेड्युलमा एउटा गीत हुन्छ तर अर्कै गीत उठाइदिने, यो सामान्य त्रुटिहरूको विषयमा चाहिँ मैले भन्न खोजेको।
होइन, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो जब मान्छेहरू आराधना गर्नको लागि पूर्व तयारी गर्छन्, त्यो प्र्याक्टिस हुन्छ होइन, त्यहाँनिर सङ्गीतकर्मीहरूसँग विशेष गरी म्युजिसियनहरूसँग बसेर त्यहाँनिर गीतको बारेमा छलफल गरिन्छ। अनि यति मात्र होइन, कोयर टिमसँग बसेर पनि गीतको बारेमा छलफल गरिन्छ। अनि सेवामा, विशेष गरी सेवामा त्यो गीतलाई गाएर परमेश्वरलाई आराधना गर्ने क्रममा अर्कै गीत त्यहाँनिर आयो भने एउटा कस्तो हुन्छ भने हामी वर्सिपको फ्लोमा आउँछौँ त्यतिखेर होइन। वर्सिपको फ्लोमा आउँदाखेरि चाहिँ त्यहाँनिर अचम्भित हुनुपर्ने कुनै पनि कारण छैन।
जस्तै यहीँ म रोकेँ। कन्फ्युजको कुरा के भने परमेश्वरको आत्माले चलाउँछ पनि भन्ने, अनि एक दिन अगाडि खतरा प्र्याक्टिस गर्ने, अनि त्यो त भोलिपल्ट आराधना सेवा त्यो रटेको गीत नै दोहोऱ्याएको जस्तो भएन। यसमा परमेश्वरले चलाएको भने चाहिँ कसरी भन्ने?
यसरी मैले परमेश्वरले चलाउनु भयो भन्न खोजेको होइन। एउटा कुरा कस्तो,
जस्तै होइन, त्यो आत्माको फ्लोमा बग्ने कुरा
मेरो व्यक्तिगत विश्वासको कुरा गर्दाखेरि आराधनामा विशेष गरी हामीले परमेश्वरले चलाउने जुन कुरा छ नि, यो कुराको खोजी गर्नुहुन्न क्या।
भन्नाले।
एउटा कुरो कस्तो हुन्छ भने हामी जुन परमेश्वरलाई आराधना गर्छौँ नि, परमेश्वर सिंहासनमा बस्नुहुन्छ क्या, परमेश्वर सिंहासनमा बस्नुहुन्छ नि होइन। अनि सिंहासनमा बस्नुहुने परमेश्वरलाई हामीले आराधना गरिरहेका हुन्छौँ क्या। मानिलिउँ मैले सङ्गमको बारेमा होइन, सङ्गमको बारेमा मैले केही प्रशंसा गर्दैछु भने मैले सङ्गमसँग सिकेर प्रशंसा गर्छु? गर्दिनँ नि होइन। आराधना पनि विशेष गरी हामीले परमेश्वरको बारेमा बढाइ चढाइ गर्दै गर्दाखेरि परमेश्वरसँग सिक्ने भन्दाखेरि पनि परमेश्वरको वचनले सिकेर चाहिँ आराधना गर्ने हो क्या। भनेपछि हामी अलरेडी त्यो ज्ञानमा हुन्छौँ, त्यो ज्ञानबाट चाहिँ हामीले परमेश्वरले सिंहासनमा राखेर आराधना गर्नुपर्ने हो क्या।
ओके ओके ओके, भनेपछि यहाँ केही फरकहरू चाहिँ मैले पाएँ। सो मैले यहाँ केही क्वेसनहरू छ, त्यो क्वेसनको जस्तै परमेश्वर महान हुनुहुन्छ, हामी विश्वास गर्छौँ उहाँ सर्वशक्तिमान हुनुहुन्छ होइन।
एकदम
त्यत्रो महान शक्तिशाली पराक्रमी परमेश्वरलाई हामी मानिसले आराधना त प्रशंसा गर्नु कारण चाहिँ के? नगरे पनि हुन्छ नि त। उहाँलाई प्रशंसा गर्दा उहाँ खतरा माथि हुने, उहाँको महिमा जय जयकार हुने र नगर्दैमा हुने त होइन नि। अनि त्यस्तो हुँदा किन चाहिँ परमेश्वरको प्रशंसा गर्ने? हामीले प्रशंसा गर्दा उहाँ एकदम खुसी हुने अनि प्रशंसा नगर्दा उहाँ दुखी हुने त पक्का होइन होला। बाइबलले त्यस्तो कहीँ पनि भन्छ जस्तो लाग्दैन। अनि हामी मानिसले किन उहाँको प्रशंसा गर्ने?
एउटा कुरा चाहिँ किन परमेश्वरको प्रशंसा गर्ने, किन परमेश्वरको आराधना गर्ने भन्ने विषयलाई हामीले केलाउँदै जाँदाखेरि अल्टिमेट आन्सर एउटैमा हुन्छ, उहाँभन्दा महान कोही पनि छैन, उहाँभन्दा महान कोही पनि छैन, अनि उहाँभन्दा अरू कुनै ईश्वर छैन। भनेपछि उहाँलाई महिमा नदिई धरै छैन क्या। अब उहाँलाई महिमा, उहाँलाई आराधना नगरी त्यो वास्तवमा भन्यो भने मानिसलाई सुखै छैन क्या।
अनि यो अलिक जबरजस्ती जस्तो भएन, गर्नै पर्छ भने अलिकति यो हुन्छ नि पछाडिबाट धकालेको जस्तो हुँदैन यो भन्दै गर्दाखेरि।
अब यो स्वेच्छाभित्र पर्छ होइन, त्यो कारणले गर्दाखेरि त
होइन, यो स्वेच्छा पनि कस्तो गर्नै पर्ने स्वेच्छा भयो कि यो।
अब यसलाई यसरी भनिहाल्न मिल्दैन। किन भन्दाखेरि हामीले जब परमेश्वरको महिमाको योग्यतालाई, जब हामी परमेश्वरको अस्तित्वलाई हामीले केलाउन थालिरहेको हुन्छौँ होइन, त्यहाँभित्र हामी जब ती कुराहरूलाई हामीले अध्ययन गरेर, विशेष गरी बाइबलबाट अध्ययन गरेर हामीले परमेश्वरको महानताको बारेमा जब हामी कुराहरू खोताल्न थाल्छौँ भने अनगिनत कारणहरू निक्लिन्छ क्या परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई महिमा दिने।
यो जबरजस्ती भने पछाडि त्यहाँनिर जबरजस्ती गर्नको लागि त त्यहाँ त्योभन्दा अरू कोही जसले जे कुरा माग्दैछ त्यो कुराभन्दा अरू पनि त्यहाँनिर त्यो योग्यतामा हुनुपर्छ। तर परमेश्वरको तुलनामा कोही पनि छैन। भने पछाडि परमेश्वरले आफ्नो कुरा लिनको लागि उहाँले पाउनुहुन्छ, महिमा उहाँको, आराधना उहाँको, त्यो कुरा लिनको लागि उहाँले पाउनुहुन्छ।
भने सर्ट रूपमा सारांशमा बुझ्दाखेरि आराधना चाहिँ खासै परमेश्वरको योग्य भएर चाहिँ हामीले दिने हो, तर जबरजस्तीमा चाहिँ होइन, यही नै हो।
वर्सिप चाहिँ वास्तवमा हामीले जुन मण्डलीमा आराधना भन्छ नि, त्यो आराधना चाहिँ लिड गर्ने कुरा हो। तपाईँले जुन जुन कुराहरू तपाईँले उठान गर्नुभयो होइन, यो उठान गर्नु, तपाईँले उठान गर्नुभएको कुराहरूमा चाहिँ यता कता कमान्डिङको कुरा देखिन्छ क्या। अनि वर्सिप चाहिँ कमान्डिङ गर्ने कुरा होइन नि त नि, गर्नुहोस् गर्नै पर्छ त्यो भन्दाखेरि त्यो वर्सिप चाहिँ कमान्डिङ होइन नि त नि। अनि हामीले चर्चमा वर्सिप कमान्डरहरू राख्दैनौँ नि त नि होइन। हामीले जहिले पनि चर्चमा राख्ने भनेको वर्सिप लिडरहरू भनेपछि लिडरले चाहिँ के गर्छ, सुरुमा आफै वर्सिप गर्छ अनि त्यस पछाडि उसले आफूले गरेर अरूलाई देखाउँछ भन्दै गर्दा देखासेकी गर्न लगाउँछ भन्न खोजेको होइन, उसले त्यसरी सिकाउँछ। अनि मानिसलाई परमेश्वरले एउटा स्वतन्त्र इच्छा दिनुभयो, यति हो कि आराधना गर्ने समयमा उसले आराधना चाहिँ गरेको हुनु पर्यो होइन। ऊ बस्दैछ, ठिक छ, ऊ बस्दैछ, कतिजनाको अब के अरे घुँडामा समस्या होला अरे, बसेपछि उसलाई उठ्नु गाह्रो होला अरे होइन। अब हाम्रो अगाडिको वर्सिप लिडरले चाहिँ जबरजस्ती उठ्नु कि उठ्नु भन्दै गर्दाखेरि अब उसलाई गाह्रो भएर नउठेको पनि हुनसक्छ नि। तर हामीले भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि ल ठिक छ, शारीरिक आसन जस्तो सुकै होस्, उठेर गरौँ, बसेर गरौँ, तर गहिराइमा पुगेर।
आराधना, प्रशंसा र प्रार्थनामा मूलभूत भिन्नताहरू के के छ?
साधारण रूपमा भन्दाखेरि प्रार्थना माग्ने कुरा हो। प्रार्थनामा हामी माग्छौँ अनि प्रभुले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि त्यहाँनिर माग्न सिकाउनु भएको छ। अनि जब त्यहाँनिर आराधनाको कुरा आउँछ, परमेश्वरलाई महिमा दिने कुरा आउँछ, महिमा चाहिँ टोटली दिने कुरा हो यो होइन, सरेन्डर गर्ने कुरा हो यो। उहाँलाई हामी उचाल्छौँ, उहाँलाई हामी दिन्छौँ। अनि लिनु र दिनु दुईवटा फरक कुरा हो नि त। भनेपछि प्रार्थना गर्नु र आराधना गर्नु यसमा फरकपना चाहिँ छ। र प्रशंसा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई के कुरा असल लाग्यो, मैले त्यसलाई बढी बढाउ गर्न सक्छु, वा मैले त्यसको प्रशंसा गर्न सक्छु होइन। मलाई कुनै पनि फुल देखेर म अलिकति मनमोहक भयो भने त्यो फुललाई देख्दै गर्दाखेरि मैले त्यो फुलको सुन्दरताको अनि यहाँ हुँदै गर्दाखेरि त्यो फुलको सुन्दरतालाई मैले प्रशंसा गर्छु। अनि कतिचोटि मानिस असल भइदिँदै गर्दाखेरि, मानिस सुन्दर हुँदै गर्दाखेरि त्यो मानिसको नि प्रशंसा गरिन्छ। अब प्रशंसा र आराधनाको कुरा गर्दै गर्दाखेरि अघि मैले जुन फुलको कुरा गरेँ, त्यो फुलको मैले प्रशंसा गरिरहेको हुन्छु होइन। अनि जब जब त्यो फुललाई बनाउनु हुनेलाई म खोज्न थाल्छु नि, उहाँलाई नै प्रशंसा गर्छु म होइन। कति सुन्दर फुल तपाईँले बनाउनु भयो, कति सुन्दर फुल ईश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो। अनि त्यो फुललाई देख्दै गर्दाखेरि जब मैले फुलको प्रशंसा गर्छु, त्यस पछाडि ईश्वरको पनि प्रशंसा गर्छु मैले। तर ईश्वर चाहिँ प्रशंसामा मात्र होइन, उहाँ आराधनामा पनि पुग्नुहुन्छ क्या। भनेपछि मैले ईश्वरलाई आराधना गर्ने कारण पनि भेट्छु।
जस्तै यो मैले बुझेको चाहिँ प्रार्थना परमेश्वरसँग माग्ने कार्य हो, आराधना परमेश्वरलाई दिनु हो र प्रशंसा भनेको उहाँलाई उहाँको बढाइ चढाइ गर्नु।
दिनु बढी चढाइ हो।
मैले मेजर कुरा यही तिनवटा डिफ्रेन्ट हो। एकचोटि फेरि वर्सिपमै आउँदाखेरि त्यहाँ यो वर्सिपमा प्रयोग हुने बाजागाजाको पनि कुरा गरौँ।
एउटा कुरा चाहिँ यो इन्स्ट्रुमेन्टहरूमा भन्दाखेरि पनि सबभन्दा सुरुमा चाहिँ सङ्गीतसँग बाइबलले आराधना गर्ने विषयमा के भन्छ त्यो त्यो कुरामा हामी जानुपर्ने हुँदछ। पुरानो करारले सङ्गीतसँगको आराधनाको बारेमा त्यहाँनिर बताउँछ। त्यहाँनिर भजन सङ्ग्रह 150लाई हेर्ने हो भने त्यहाँनिर पुरै त्यहाँनिर वाद्यबाजाले भरिएको कुराहरू छ होइन। अनि कुन वाद्यबाजा बजायो भन्दाखेरि पनि त्यो वाद्यबाजाको कामहरू चाहिँ के के हो त, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुँदछ। विशेष गरी वाद्यबाजाको काम भनेको चाहिँ एउटाले सुर दिन्छ, एउटा ताल दिने वाद्यबाजाहरू हुन्छ। अनि हामीले गिटारको प्रयोग गऱ्यौँ होइन, गिटार एउटा सुर दिने बाजा हो होइन। अनि अघि तपाईँले क्याजनको कुरा गर्नुभयो, ड्रम्स, यो सबै टाइमिङ दिने यो वाद्यबाजाहरू हो। अनि पुरानो करारमा पनि हामी हेर्छौँ भने बिडाको कुरा गरेको छ। बिडामा एउटा त्यहाँनिर धुन हुन्छ होइन, यो सुर दिने बाजाको बारेमा भयो। त्यहाँनिर खैँचडीको बारेमा कुरा गरेको छ, यो ताल दिने बाजाको बारेमा भयो। अनि नयाँ करारले विशेष गरी हामीले एफिसीको पुस्तकमा एकचोटि त्यो खण्डमा पढ्न चाहन्छु। एफिसीको पत्रमा चाहिँ एफिसी 5 अध्यायमा चाहिँ पावलले यसरी भन्दछ, 5:19मा, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गान बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। भनेपछि यहाँनिर गाउने कुरा छ क्या। जब त्यहाँनिर गाउने कुरा हुन्छ नि, त्यहाँनिर गाउने कुरा भइसकेपछि त्यहाँनिर एउटा सुरको कुराहरू हुन्छ होइन। त्यहाँनिर हामीले म्युजिकल टर्ममा भन्दाखेरि चाहिँ त्यहाँ एउटा मेजर स्केल हुन्छ, सा रे ग म प ध निसम्मको यो 7वटा सुरहरू हुन्छ। अनि त्यो 7वटा सुरहरूलाई हामीले जब इन्स्ट्रुमेन्टहरूमा खोज्न थाल्छौँ भने त्यहाँनिर भेटिन्छ क्या। भनेपछि कुनै पनि गीत हामीले सङ्गीतकै प्रयोग नगरिकन, वाद्यबाजाकै प्रयोग नगरिकन हामीले गीत गाउँदैछौँ भने हामी यता कता हामी यो सङ्गीतसँग हामी जोडिएकै हुन्छौँ क्या। जुन त्यो 7वटा सुर छ नि, त्यो 7वटा सुरमा हामी जोडिएकै हुन्छ। त्यो 7वटा सुरमा जोडिने बित्तिकै हामी इन्स्ट्रुमेन्टसँग जोडिन आउँछौँ क्या। अब भने पछाडि त्यो मैले कुनै पनि गिटार बजाउँदैछु भने त्यो गिटारले मलाई सुर दिने काम गर्छ, कहिले कसै रिदम बजाउँछ त्यसले ताल पनि दिन्छ। भने पछाडि मैले गान गाउनको लागि सहज हुनको लागि मैले सङ्गीतको प्रयोग गर्छु। यहाँनिर गाउने कुरा गरेको छ नि होइन, गाउनको लागि त मलाई त एउटा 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 प्रपर वेमा गाउनको लागि त मलाई एउटा वेल ट्युन्ड इन्स्ट्रुमेन्ट चाहिन्छ।
मलाई याद आयो फेरि, तपाईँले कुनै समय काहीँ वचन भन्दै हुनुहुन्थ्यो, त्यो बेला तपाईँले के भन्नुभएको थियो भने आराधना गर्ने काम चाहिँ सिकारुको होइन भन्नुभएको थियो, किनकि आराधना चाहिँ निपुण व्यक्तिहरूले गर्नुपर्छ भन्नुभएको थियो। यो भनाइ अहिले पनि तपाईँ त्यही भन्नुहुन्छ कि परिवर्तन भएको छ?
भजन सङ्ग्रह 33 अध्यायमा हामीले हेर्ने हो भने मैले आराधना गर्ने भन्दाखेरि पनि गाउने र बजाउने कुरामा चाहिँ यो कुरा भनेको हुँ। गाउने र बजाउने कुरामा चाहिँ मान्छे निपुण हुनुपर्छ। भजन सङ्ग्रह 33:1 देखि लिएर 3 सम्म हामी हेर्छौँ नि, म तपाईँले जुन उठान गर्नुभएको कुरा छ त्यो कुरा म त्यसैलाई म जोड दिन्छु। 2 देखि नै मैले पढेँ, बिडा बजाउँदै परमप्रभुको प्रशंसा गर, 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ, उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाऊ। भनेपछि निपुणता चाहिन्छ।
मलाई खारिनुपर्छ भने पर्फेक्सन ल्याउनुपर्छ भन्न खोजेको हो।
हो, एकदम एकदम त्यो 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 बजाउने र गाउने कुरामा चाहिँ काइन्ड अफ पर्फेक्सन हुनुपर्छ।
Okay, thank you. अब अर्को, हामीले आराधना गर्दै गर्दा हामी विश्वास गर्छौँ एक परमेश्वर तिनवटा व्यक्तित्वमा हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। वास्तवमा हामीले आराधना चाहिँ कसलाई गर्ने हो? पिता परमेश्वरलाई, पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई?
त्रिएक परमेश्वरलाई नै आराधना गर्नुपर्ने हुँदछ। यो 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 विषयमा प्रवेश गर्दै गर्दाखेरि मैले यो वर्सिपको विषयमा, विशेष गरी आराधनाको विषयमा अध्ययन गर्नको लागि मैले युट्युबमा पनि विभिन्न भिडियोहरू मैले हेर्दै थिएँ। अनि त्यहाँनिर एकदमै प्रख्यात ईश्वरशास्त्री हुनुहुन्छ, अनि उहाँले एउटा कुरा भन्नुभयो जुन कुराले मलाई अति नै अध्ययन गर्नलाई अझै पनि बोध गरायो।
उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पवित्र आत्मा चाहिँ आराधनामा एकदमै बेइज्जत गरिएको पात्र हुनुहुन्छ भनेर भन्नुभयो।
मैले पनि सुनेको थिएँ कता कता यो चाहिँ।
The Holy Spirit is most insulted person in the worship. अनि यो कुरा किन भन्दै गर्दाखेरि मैले वर्सिप सम्बन्धीको गीतहरूलाई मैले त्यहाँनिर सर्च गर्न थालेँ, किनभने त्यहाँनिर लिरिकमा पनि म अब जानुपर्ने हुन्छ, किनभने त्यहाँनिर शब्दले पितालाई, पुत्रलाई, पवित्र आत्मालाई उचालेको हुनुपर्छ। अनि त्यसपछि शब्दहरू मैले त्यहाँनिर निहाल्दै जाँदाखेरि, शब्दहरू केलाउँदै जाँदाखेरि एकजना व्यक्तिले यसरी भन्नुभयो, युट्युबमा विशेष गरी हामीले युट्युबमा हेर्छौँ भने विगत 10 वर्ष यता चाहिँ आराधनामा पिताको अस्तित्वलाई पनि देखिन, पवित्र आत्माको अस्तित्वलाई पनि देखिँदैन। ती गीतहरूमा मात्र येशूलाई देखिन्छ। अनि 15 वर्षदेखि यता हेर्ने हो भने चाहिँ पवित्र आत्मालाई उछाल्नु भन्दाखेरि पनि पवित्र आत्माको बेइज्जत गर्नको लागि मण्डलीहरू व्यस्त छन् भन्ने कुराहरू मलाई त्यो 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 कुराहरू मैले सुनेँ। अनि त्यस पछाडि यदि परमेश्वर पिता हुनुहुन्छ भने, अनि पुत्र पनि परमेश्वर हुनुहुन्छ भने र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ भने पनि, होइन, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ भने मैले पिता, पुत्र, पवित्र आत्मालाई आराधना गर्नुपर्छ। महिमामा, आराधनाको योग्यतामा, अस्तित्वमा त्रिएक परमेश्वर समान हुनुहुन्छ।
भनेपछि हामीले आराधना गर्दाखेरि पुत्र परमेश्वरलाई मात्रै होइन, इभन पिता परमेश्वरलाई पनि र पवित्र आत्मा परमेश्वरलाई पनि सँगसँगै लानु पऱ्यो भन्न खोज्नु भएको। यो आराधनाको कुरा गर्दै गर्दाखेरि हामीलाई प्रार्थना नै काफी छैन र आराधना किन गर्नु? किन प्रार्थनामा पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ होइन, परमेश्वरलाई महिमा गर्छौँ होइन, अनि प्रार्थनै काफी छैन र आराधनै किन गर्नु पर्यो?
सबैभन्दा सुरुमा चाहिँ परमेश्वरले हामीलाई उहाँको महिमाको लागि बनाउनु भएको होइन, महिमाको लागि बनाउनु भएको भने पछाडि हामीले मानिस बनिएको अवस्थाको कुरा गरौँ। मानिस जब त्यहाँनिर बनिएको थियो नि, परमेश्वरले अदनको बगैँचामा मानिसलाई चाहिने सबै कुरा प्रबन्ध गरिदिनु भएको थियो नि। यता कता हामीले यो कुरालाई विचार गर्दै गर्दाखेरि प्रार्थना त्यहाँनिर जरुरी थिएन क्या, किनभने परमेश्वरले सबै कुरा त्यहाँनिर दिइसक्नु भएको थियो होइन। तर पछि मानिसले पाप गर्छ, अदनको बगैँचाबाट बाहिर निस्किन्छ भनेपछि मानिसलाई सहायताको आवश्यकता पर्यो त्यहाँनिर। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरबाट सहायता माग्ने कुरा हो नि त। भनेपछि प्रार्थना भन्दाखेरि पनि सुरुमा चाहिँ परमेश्वरले हामीलाई उहाँको आराधनाको लागि बनाउनु भएको हो। अनि हामीले परमेश्वरलाई आराधना गरेनौँ भने, हामीले परमेश्वरलाई पुजेनौँ भने कसलाई पुज्ने भन्ने कुरा हुन्छ क्या। हामीले परमेश्वरलाई विश्वास गरेनौँ भने कसलाई विश्वास गर्ने भन्ने कुरा आउँछ। परमेश्वरले हामीलाई उहाँको आराधनाको लागि बनाउनु भयो, त्यसले गर्दाखेरि हामीले परमेश्वरलाई नै, परमेश्वरलाई मात्रै आराधना गर्नुपर्छ।
Okay, thank you. करिब करिब आराधनाको विषयमा योभन्दा हामी पर नजाउँ, हामी धेरै लामो भइसक्यो हाम्रो यो conversation. So thank you so much तपाईँलाई यो जुन तपाईँले आफ्नो सेवकाईको मिनिस्ट्रीको बारेमा हामीलाई बताउनु भयो, आराधनाको विषयमा कति मलाई पनि दुविधा थियो, अझै क्लियर भएँ। भविष्यको दिनहरूमा फेरि भेट्दै गरौँला, यस्तो अन्तर्क्रिया गर्दै गरौँला। अन्तिममा केही भन्न चाहनुहुन्छ वर्सिपरहरूलाई, मण्डलीहरूलाई पनि भन्न सक्नुहुन्छ।
मैले विशेष गरी यी दिनहरूमा मण्डलीलाई सिकाउँदै गरेको कुरा चाहिँ मण्डलीभित्र प्रयोग गर्ने वाद्यबाजाहरूको बारेमा हो। मण्डलीभित्र जुन वाद्यबाजाहरू हुन्छ, ती वाद्यबाजाहरूले परमेश्वरको मात्रै महिमा हुनुपर्दछ। यी दिनहरूमा मात्रै नभएर केही समय अगाडि जब म सङ्गीत सिक्दै थिएँ त्यतिखेर पनि मण्डलीको गिटार लगेर बाहिरी गीतहरू बजाइदिने होइन, बाहिरी कन्सर्टमा लगिदिने अनि सेकुलर सङमा बजाइदिने, यो कुरा गर्नु मिल्दैन, किनभने त्यो टोटल्ली परमेश्वरको लागि हो। मण्डलीभित्र भएको हरेक सामानहरू चाहिँ परमेश्वरको महिमाको लागि हो। त्यसले गर्दाखेरि हामीले जति पनि मण्डलीभित्र प्रयोग गर्ने सामानहरू छ, पहिलो कुरा त ती कुराहरूलाई अभिषेक गरियो भने राम्रो, अर्पण गरेर राख्यो भने असल हुन्छ। अनि ती कुराहरूले बाहिरी कुराहरू, मण्डलीभन्दा बाहिरको कुराहरू, जुन बाइबलले बताएको दियाबलस र व्याख्या अहिले यी दिनहरूमा व्याख्या गरिएको सेकुलर यी सङहरू नबजाउँदैमा राम्रो। त्यति नै।
Thank you so much.
धन्यवाद यहाँहरू सबैजनालाई।
Thank you.